नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच भेटवार्ता, गभर्नर नियुक्तिको उल्झनबारे छलफल। गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी नरहेको गृहमन्त्री लेखकको भनाई। सबै सूचना दिँदा मुलुक थितिमा नबस्ने उल्लेख।
त्यो व्यवस्था मात्रै अन्तिम होइन है, अरू पनि व्यवस्थाहरू छन्।
हिम पहिरोपछि तिलगाउँको अवस्था नाजुक रहेको भन्दै सांसदले गराए ध्यानाकर्षण।
जिल्लाको
ग्यास सिलिन्डरमा उपभोक्ता ठगिएको गुनासो।
सोधो तल्लो जान्दछ। सचिव।
सरकार इमान्दार नभएको भन्दै थप सशक्त आन्दोलन गर्ने शिक्षक महासंघको चेतावनी। शिक्षा विधेयकप्रति असन्तुष्टि। र 2020 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालको लज्जास्पद हार, थाइल्यान्ड 78 रनले विजयी। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवा भेट सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीसँग भेटवार्ताको लागि कंग्रेस सभापति देउवा बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री ओली र सभापति देउवाबीच समसामयिक विषयवस्तुमा छलफल भएको बताइएको छ। विशेषतः दुई शीर्ष नेताबीच राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयमा छलफल भएको बुझिएको छ। गभर्नरमा सहमति जुट्न नसक्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि सोमबार बस्ने भनिएको मन्त्री परिषद बैठक स्थगित भएको थियो। मन्त्री परिषदको बैठक स्थगित गरेर प्रधानमन्त्री ओलीले कंग्रेस सभापति देउवालाई छलफलको लागि बालुवाटार बोलाएको भए पनि उनी गएका थिएनन्। प्रधानमन्त्री ओलीले गभर्नर नियुक्तिका विषयमा देउवालाई गलाउने नीति लिएको भन्दै बैठकमा कंग्रेस नेताले असन्तुष्टि जनाउँदै आएका छन्। कंग्रेसले 2 दिनभित्र गभर्नर नियुक्ति टुङ्ग्याउन दबाब दिएको छ। सरकारले गत बुधबार गभर्नर सिफारिस समिति गठन गरेको थियो। समितिमा अर्थमन्त्री विष्णु पौडेल, पूर्व गभर्नर महाप्रसाद अधिकारी र पोषराज पाण्डे रहेका छन्। समितिले 3 जनाको नाम सिफारिस गरेपछि मन्त्री परिषदले एकजनाको नाम अनुमोदन गर्नेछ। गभर्नर बन्ने भन्दै यसअघि सिफारिस समितिमा रहेका डाक्टर विश्व पौडेलले राजीनामा दिएका छन्। सत्ता साझेदार कंग्रेसको सिफारिसमा सरकारले उनैलाई गभर्नर बनाउने तयारी गरेको छ। हुम्लाको सांसद छिरिङ डम्डोल लामाले हिम पहिरोपछि तिलगाउँको अवस्था नाजुक रहेको भन्दै संसदको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा उनले हिम पहिरोबाट जोखिमग्रस्त बनेको क्षेत्रका बासिन्दा अहिले धरापमा फसेको जानकारी दिएका हुन्।
सभामुख महोदय, मैले हिजो पनि यस सदनमा नेपाल सरकारलाई ध्यानाकर्षण गराएको थिएँ।
सांसद लामाले तत्काल आपतकालीन बैठक राखेर भूगोल विज्ञ सहित त्यहाँको निरीक्षण गर्न समेत माग गरे।
भर्खरै हुम्ला जिल्ला त्यहाँको गाउँलेहरू न यता जाने सम्भव छ, न उता जाने सम्भव छ, न कतै पुर्याउने एउटा निकायसम्म छ। त्यसो भएकोले त्यहाँको जनता रोइरहेको छ, कराइरहेको छ, गुहार मागिरहेको छ। आज त्यहाँ चाहिँ कुनै पनि नेपाल सरकारको तहबाट त्यहाँ पुग्नको लागि गाह्रो स्थिति भइराखेको छ।
सांसद लामाले आपतकालीन बैठक राखेर त्यहाँको भूगोल विज्ञ र अरू लिएर त्यहाँको निरीक्षण भ्रमणको माग समेत गरे। क्षति भएको संरचना बनाउन विशेष प्याकेज बनाउन पनि उनको आग्रह छ। नेपाली कंग्रेसकी सांसद रमा कोइरालाले ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराइन्।
एलपी ग्यासका धेरै प्रकारका ग्यासका सिलिन्डरहरू बजारमा छन्, तर कहिले कहिले कम्पनी अनुसार ग्यास अभाव गरिन्छ। अनि त्यो ग्यासको अभाव भइसकेपछि, लामो समय भइसकेपछि उपभोक्ताहरूले ग्यास लिन जाँदाखेरि यो सिलिन्डरको ग्यास छैन, यो कम्पनीको ग्यास छैन, सिलिन्डर साट्नुहोस् भन्ने गरिएको छ। अनि सिलिन्डर साट्नलाई कति पैसा लाग्छ भन्दाखेरि कसैले 500 कसैले 1000 रुपियाँ लिएर एकदम बाध्यतामा पारेर उपभोक्ताहरूले सिलिन्डर साट्नुपर्ने अवस्था भएको छ। सरकारको अनुगमन गर्ने निकाय छैन सभामुख ज्यू यो देशमा।
सांसद कोइरालाले एलपी ग्यास सिलिन्डर सार्दा ठग्ने काम गरिएको भन्दै आपत्ति जनाएकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले हुलाकी सडकको निर्माणमा ढिलाइ हुँदा सर्वसाधारण नागरिकले दुःख पाइरहेको बताए।
धेरै वर्षदेखि मैले पटक पटक त्यहाँ संसदमा उठाइराखेको छु। हुलाकी सडक खण्ड कठरीमा चाहिँ त्यहाँ निर्माण व्यवसायले टेन्डर लिएको छ, ठेक्का पनि पारेको छ, तर आजसम्म काम हुन सकेको छैन। पटक पटक त्यहाँका जनताहरू कहिले अनसन, कहिले आन्दोलन, कहिले धरना, कहिले ज्ञापन पत्र र संसदमा पनि हामी सांसदहरूले आवाज उठाउँदै गर्दा अहिलेसम्म सरकारले सुनेको छैन।
त्यहाँको गाउँलेहरू।
सांसद मोदीले आवाज उठाउँदा पनि हुलाकी सडक निर्माणमा तदारुकता देखिन नसकेको गुनासो समेत गरे।
तर आजसम्म त्यहाँका चाहिँ जनताले त्यो बाटो।
बैठकमा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन समेत पेश गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा आफ्ना माग राखेका छन्। बैठकको शून्य समयमा सांसद बीना लामाले सदन सञ्चालनमा मुख्य भूमिका निर्वाह गर्ने मर्यादा पालकहरूको समस्या सुनवाई गर्न माग राखिन्।
महोदय, आज म सांसद सचिवालय, मन्त्री परिषद र यहाँ हजुरको
यसैगरी सांसद विनिता कुमारी सिंहले सरकार जनता आवास कार्यक्रमबारे गम्भीर नदेखिएको बताइन्।
गर्नको लागि आन्दोलन नगरिकन यहाँ सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीहरूको विशेष खाँचोको व्यवस्था गर्नको लागि म सरकारलाई हजुर मार्फत।
सांसद बीना जयसवालले ब्याङ्क तथा वित्तीय संस्थाहरूले निकै कम मूल्याङ्कनमा रेडीको धितो लिलाम गर्ने गरेको विषय उठाइन्। सांसद शान्ति श्रेष्ठले आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममा गरिबी हटाउन आशालाग्दो कार्यक्रम ल्याएको भन्दै प्रशंसा गरिन्।
सभामुख महोदय, हाम्रो देशमा 8.1% बालबालिका विद्यालय जानबाट वञ्चित छन्। विद्यालय उनीहरूको पहुँचभन्दा।
सांसद शिव नेपालीले लामो दूरीका एसी डिलक्स सवारी तथा हवाई जहाज जस्ता साधनमा अत्याधिक भाडा असुल्ने तर सोही अनुसार गुणस्तरको सेवा नदिने गुनासो सर्वसाधारणको रहेको भन्दै यसलाई तत्काल रोक्न अनुगमन बढाउनु पर्ने बताए। सांसद शिशिर खनालले काठमाडौँमा सडकको बीचमा बिजुलीको पोल नहटाइँदा दुर्घटनाको जोखिम रहेको बताए। सांसद शेरबहादुर कुँवरले पूर्व जनप्रतिनिधिको उपचारमा राज्य अनुदार बन्दै गएको आरोप लगाए।
प्रधानमन्त्री मान्य अर्थमन्त्रीज्यू र भौतिक पूर्वाधार तथा यातायात को विशेष चासो र आफ्नो बजेटको सुनिश्चितता भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु।
सांसद शोभा गेवालीले बर्दियाको बबई नदीमा जब्दी पुल निर्माण छिटो गर्न माग गरिन्।
तर निर्माणको काम सुरु भएको छ, किन गति लिन सकेको छैन?
सांसद सरिता भूषालले सुर्तीजन्य पदार्थमा कर वृद्धि गर्नुपर्ने बताइन्।
यथाशीघ्र निर्माण कार्य अगाडि बढाउनका निम्ति म भौतिक पूर्वाधार मन्त्रीज्यूसँग हार्दिक अनुरोध।
गृहमन्त्री रमेश लेखकले गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी नरहेको बताएका छन्। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको मन्त्रालय स्तरीय सूचना अधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानले नागरिकलाई सूचनाको हकको अधिकार दिएको तर मुलुकको शान्ति सुरक्षा, मुलुकको प्रतिरक्षा, वैदेशिक सम्बन्ध, कूटनीतिक सम्बन्ध लगायतका सूचनाहरू दिन जरुरी नरहेको स्पष्ट पारेका छन्। मन्त्री लेखकले केही सूचनाहरू मुलुकको प्रतिरक्षासँग जोडिएकाले पारदर्शिता, सुशासनको नाममा सबै सूचना दिँदा मुलुक थितिमा बस्न नसक्ने जिकिर समेत गरे।
सूचनाको हक दिने हाम्रो कर्तव्य हो, सूचनाको प्राप्त गर्ने नागरिकको कर्तव्य हो। तर हामीले धारा 28 मात्रै समातेर बस्यौँ र नागरिकले 27 मात्रै समातेर बस्यो भने फेरि त्यहाँ समस्या सुरु हुन्छ। त्यसकारण होलिस्टिक एप्रोचमा हेर्नु पर्यो। संविधानले कानुनले एउटा व्यवस्था गरेको छ भने त्यो व्यवस्था मात्रै अन्तिम होइन है, अरू पनि व्यवस्थाहरू छन्।
गृहमन्त्री लेखकले सूचना नलुकाइकन दिन पनि आग्रह गरे। सूचना लुकाउनु पर्ने भए गोपनीयताको यस कारण दिन सकिएन भन्ने कुरा लेखेर दिन आग्रह उनको थियो। संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी रहेको समेत मन्त्री लेखकले बताए। नेपाल शिक्षक महासंघले शिक्षा विधेयकप्रति गम्भीर असन्तुष्टि जनाउँदै सरकार इमान्दार नदेखिए थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। आज एक विज्ञप्ति जारी गर्दै महासंघले विगतका आन्दोलन र सहमतिलाई उपेक्षा गरिएको भन्दै आपत्ति जनाएको हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत बनेको उपसमितिले विद्यालय शिक्षा विधेयकमा संशोधनको लागि पेश गरेको प्रतिवेदनले विगतको आन्दोलन र सहमतिको सम्मान नगरेको महासंघको ठहर छ। अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा जारी विज्ञप्तिमा आन्दोलनको मर्मलाई बेवास्ता गर्दै प्रतिवेदन पश्चगामी भएको उल्लेख गरेका छन्। महासंघले राहत, अस्थायी करार, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षाका शिक्षकहरूलाई समेट्ने प्रस्तावित आन्तरिक प्रतिस्पर्धाको प्रतिशत सहमति अनुसार नराखिएको बताएको छ। साथै अस्थायी र करार शिक्षकहरूलाई छुटाइएको प्रति पनि असन्तुष्टि जनाएको छ। स्थायी शिक्षकको आवधिक बढुवा सम्बन्धी प्रावधानमा समेत सहमति विपरीत अवधि निर्धारण गरिएको, शर्तहरू थुपारेर बढुवा प्रक्रिया जटिल बनाइएको र लामो समय अस्थायी सेवामा रहेर स्थायी भएका शिक्षकको सेवा अवधि गणना नगरेको महासंघको भनाइ छ। निवृत्ति भरणका लागि अस्थायी सेवाबाट सेवा अवधि थप्ने सहमति नसमेटिएको, शिक्षक सरुवाको विषयमा आम शिक्षकको भावना विपरीत प्रस्ताव आएको र विभागीय कारबाहीको व्यवस्था यथावत राखिएको विषयमा समेत महासंघको विरोध छ। महासंघले अबको आन्दोलन यसअघिका भन्दा अझ सशक्त हुने चेतावनी दिँदै राज्य गम्भीर नभए राष्ट्रव्यापी शिक्षा आन्दोलन चर्किने संकेत दिएको छ। सरकारले स्वदेशमा उत्पादित तथा आयात हुने उत्पादनहरूमा अनिवार्य रूपमा एमआरपी सहितको लेबल लगाउनु पर्ने कानुनी व्यवस्थालाई कडाइको साथ कार्यान्वयनमा ल्याउने संकेत गरेको छ। व्यापारीहरूले विरोध गरिरहेको बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले वस्तुको लेबल नराखी कारोबार गर्नेहरूलाई अनुगमन गरी थप कारवाही गर्ने संकेत गरेको हो। अधिकतम बिक्री मूल्यको बजार बिक्रिएको र जरिवानाले व्यावसायिक हतोत्साहित भएको भन्दै उनीहरू एमआरपी लागू नगराउन लबिङमा छन्, तर त्यो लबिङ कानुनको धज्जी उडाउँदै उपभोक्ताको हित विपरीत भएको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कडाइको साथ नियम लागू गर्ने बताएको छ।
16,000 पर्ने एउटा त्यो मुटुको उपचार गर्ने साथीभाइहरूलाई थाहा होला, त्यो एउटा टेको लगाउने भन्दो रहेछ है, मैले नेपाली ठेट भाषामा भनेको, त्यसलाई 1,60,000सम्मको बिल बिजक भेटाएँ। उहाँहरूको जुन एमआरपी इन्डियाबाट आएको 16,000 छ, 1,60,000 नेपालीमा बिल बिजक गरेको एकजनाले लिएर आउनु हामी, अनि त्यसमा पनि हामी एमआरपी लगाउँदैनौँ भन्नुहुन्छ उहाँ। यस्ता यस्ता उदाहरणहरू अहिले मैले भेटेको छु बजारमा है, आफैले आफैलाई भन्नलाई मलाई धक लाग्छ।
विभागले 2075मा आएको ऐन अहिलेसम्म कार्यान्वयनमा आउन नसक्नु दुखद भएको भन्दै आफ्नो मिसन एमआरपी जसरी भए पनि कार्यान्वयन गर्ने रहेको जनाएको हो। अहिले खाद्यान्न, मोटरसाइकल स्पेयर्स पार्ट्स, मेडिकल सामग्री कुनैमा पनि एमआरपी लागू भएको देखिएको छैन। त्यति मात्रै नभई विद्यालयहरूमा पनि जथाभावी शुल्क लिने गरेको बताउँदै यसको लागि सरकार आफै सक्रिय भएर एमआरपी लागू गर्न लागेको विभागले जनाएको छ। मोटर स्पेयर्स पार्ट्सहरूको एमआरपी मेटाएर वा मूल्य नराखेर बिक्री गरिरहेका छन्। विभागले अनुगमन गरेर कारबाहीसँगै एमआरपी लागू गर्न सचेत गर्दै आएको छ। बजारलाई स्वस्थ बनाउन सरकार मात्र नभई निजी क्षेत्र समेत आफै लाग्नु पर्नेमा पनि विभागको भनाइ छ। प्र्याक्टिकल एक्सनका एसिया क्षेत्रीय निर्देशक डाक्टर आयान बनर्जीले सगरमाथा संवादले नेपाललाई जलवायुजन्य जोखिम समुदायको लागि समाधान खोज्ने नेतृत्वकर्ताको रूपमा स्थापित गरेको बताएका छन्। विज्ञ बनर्जीले सरोकारवालाहरूलाई एकै स्थानमा ल्याएर हिमालदेखि समुद्रसम्मको पारिस्थितिकीय प्रणालीमा आधारित समाधान खोज्ने प्रयास गर्नु आफैमा महत्त्वपूर्ण कार्य भएको भन्दै नेपाल सरकारको प्रशंसा गरेका हुन्। नेपाल सरकारले जलवायु परिवर्तन र सम्बन्धी पहललाई तीव्रता दिँदै बहुसरोकारवाला संवादको सुरुवात गरी विश्वलाई सकारात्मक सन्देश दिएको विज्ञ बनर्जीले उल्लेख गरे।
Most importantly, great credit to the government of Nepal for taking this initiative. And I think it speaks of the kind of thinking that is there in the government today. One is, despite a lot of waning interest in climate and climate finance in recent times, I believe it is still very, very relevant and important.
क्षेत्रीय निर्देशक बनर्जीले सगरमाथा संवाद आफैमा महत्त्वपूर्ण भएको बताए। जलवायु कार्यमा देखिएको स्रोत पहुँचको दूरी कम गर्ने सवालमा पनि संवादले पैरवी गरेको बताए। क्षेत्रीय स्तरमा बहस छलफल गर्न सगरमाथा संवाद जस्तो बहुदेशीय र बहुसरोकारवाला गठबन्धन आवश्यक रहेकोमा उनको जोड छ। प्र्याक्टिकल एक्सनले विगत लामो समयदेखि नेपालमा जलवायु परिवर्तन, पूर्व सूचना प्रणाली र नवीकरणीय ऊर्जामा काम गर्दै आएको छ। सप्तरीको राजविराज स्थित रहेको पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयमा बनिरहेको करोडौंको योजनाको काम अपारदर्शी ढङ्गले भइरहेको स्थानीयले आरोप लगाएका छन्। निर्माण कार्यको बारेमा कुनै जानकारी नराखी काम अघि बढेकाले गुणस्तरहीन निर्माण हुन सक्ने स्थानीयको आशंका छ।
यति बेला म सप्तरी जिल्लाको राजविराज स्थित रहेको पबी माविको ग्राउन्डमा छु, जहाँ चाहिँ मेरो पछाडि यो भवन निर्माण भइरहेको अवस्था छ र जहाँ हामी हेर्न सक्छौँ यो भवन करोडौँ रुपियाँको लागतमा निर्माण हुने देखिन्छ। तर भवन निर्माण गर्नका लागि कुन निकायले कहाँबाट कति रुपियाँ खर्चिएर भवन निर्माण गरिरहेको छ भने त्यसको कुनै पनि यहाँ चाहिँ स्थलगत वस्तु अवस्था राखिएको छैन। कानुन बमोजिम कुनै पनि काम गर्नका लागि नेपाल सरकारले दिएका बजेट तथा त्यसको लागत र समाप्त हुने समय अवधि सहितको एउटा ब्यानर सहितको बोर्ड राख्नुपर्ने हुन्छ। तर यसरी अपारदर्शी रूपमा भइरहेको भवन निर्माणका कार्यमा भने अनियमितता हुन सक्ने तथा रुपैयाँ पैसाको समेत दुरुपयोग हुन सक्ने स्थानीयहरू आकलन गर्छन् र पारदर्शी रूपमा काम नहुने कामलाई अनियमित र भ्रष्ट समेत हुन सक्ने स्थानीयहरू बताउँछन्।
के भन्ने यस्ता कार्यलाई लुटतन्त्र भन्ने के भन्ने? त्यस्तो चाहिँ अवस्था छ। कार्यक्रम हुनुभन्दा अगावै, सुरु गर्नुभन्दा अगावै त्यहाँ बोर्ड हुनुपर्छ, सबै जनतालाई जानकारी हुनुपर्छ यो कस्तो कार्यक्रम हो, कति लागतको कार्यक्रम हो, कति इस्टिमेट छ, सारा व्यवस्था त्यसमा निकट हुनुपर्थ्यो। त्यो केही पनि छैन। कार्यकर्ता पाल्नुहुन्छ, मान्छे पाल्नुहुन्छ, लुटतन्त्र गर्नुहोस् न, कसले भन्न सक्छ केही?
के छ भनेदेखि नि यो जिल्लामा सबभन्दा पहिला चाहिँ जुन कार्य भइरहेछ नि त्यो मासमा राखेर चाहिँ सबै जानकारी गराउनु पर्यो होइन। त्यसो भए के छ भनेदेखि जुनसुकै काम भएपछि त्यो के छ भनेदेखि बोर्डमा मासमा सबै जानकारी गर्नु पर्यो, यति काम भइरहेको छ, यति खर्च लाग्छ, यति लगानी, सबै कुरा गर्नु पर्यो। त्यो चाहिँ नभएर चाहिँ सबभन्दा चाहिँ यो सप्तरीमा जिल्लामा चाहिँ लुट भइरहेको छ, त्यस्तो लुट नहुनुपर्छ कि सबै पारदर्शी हुनुपर्छ। मेरो विचारमा सबै पारदर्शी हुनुपर्छ।
पविमावि ग्राउन्डमा करोडौँ रुपियाँको कार्यहरू भइरहेको छ। मेरो पछाडिपट्टि पनि एउटा नयाँ भवन निर्माण कार्य भने भइरहेको छ, तर यसको कुनै पनि अतो पतो छैन, कसले कुन निकायबाट कति रुपियाँ खर्चिएर भवन निर्माण भइरहेको छ भने स्थलगत रूपमा कुनै पनि बोर्डहरू राखिएको छैन र अपारदर्शी ढङ्गले कार्यहरू भइरहेको छ। यो त एउटा प्रतिनिधिमूलक घटना मात्र हो। सप्तरी जिल्लामा निर्माण हुने सरकारको अनुदान रकमबाट लागतबाट अरबौं रुपियाँको लगानीमा निर्माण हुने संरचनाहरूमा भने पारदर्शिता भने कायम भएको देखिँदैन। जहाँ पारदर्शिता कायम भएको नदेखिँदाखेरि आर्थिक अनियमितता तथा भ्रष्टाचार बढ्ने पक्कै देखिन्छ। सम्बन्धित निकायले चासो नदेखाए करोडौँ रुपियाँ राज्यको दुरुपयोग हुने पक्कै देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। महोत्तरीको गौशाला नगरपालिकाको मरहा नदीमा अवैध उत्खनन मौलाएको छ। नदी उत्खननको ठेक्का लगाउने र अनुगमन गर्ने निकाय गौशाला नगरपालिकाका जनप्रतिनिधिकै संलग्नतामा मराहामा क्रसर उद्योगलाई अवैध उत्खनन गर्न छुट दिएको छ।
अनुगमनको क्रममा अवैध उत्खनन गर्न प्रयोग भएका सवारी साधनलाई नगरपालिकाले कारवाही नै नगरी उन्मुक्ति दिने गरेको पाइएको छ। नदी किनारमा सञ्चालन भइरहेका क्रसर उद्योगहरूले नम्बर प्लेट नै नभएका एक्जाभेटर र टिप्पर प्रयोग गरी नदीमा उत्खनन गरिरहेको पाइएको जिल्ला समन्वय समिति महोत्तरीले जनाएको छ।
11-12 गतेको विपदले यो क्षतिग्रस्त घोषणा भएको गाउँपालिका भएको हुनाले अहिलेको मौसमविदहरूले पनि देखाएको सम्भाव्यता, पानी वर्षातको सम्भाव्यता देखाएपछि वर्षात सुरु भइसकेको पनि छ र यसले क्षति बनाउँदै जाने क्रममा आउन सक्यो।
नदी उत्खननको ठेक्का नलागेको अवस्थामा दिनहुँ यहाँका क्रसर उद्योगले नदीमा गहिरो खाल्डो खनी नदीजन्य पदार्थको उत्खनन गरी बिक्री वितरण गरेको पाइएको छ।
यो वर्ष अत्याधिक वर्षाको भनेर आकलन मौसमविदहरूले दिइसकेपछि अब हामीले यसको प्रतिकार्यको रूपमा हामीले पूर्व तयारी गर्नुपर्ने अवस्था देखिएको छ।
वडा अध्यक्षहरूले नै सबैभन्दा त वडा त्यहाँ सरोकार राख्ने त्यहाँ वडामा सबै वडाको आज
प्रदेशीय बागवानी केन्द्र नवलपुरले अहिलेसम्मकै बढी मूल्यमा लिची बिक्रीको ठेक्का लगाएको छ। बागवानी केन्द्रका अनुसार यस वर्ष उत्पादन भएको लिची बागवानीले 28,25,000मा ठेक्का लगाएको हो। केन्द्रले बागवानीमा रहेको लिची बिक्रीको लागि गत चैत 27 गते न्यूनतम रु 25,51,000 बिक्री मूल्य राखेर सूचना प्रकाशित गरेको थियो। सूचना अनुसार दर्ता हुन आएका निवेदनमध्ये हरिवन नगरपालिका 7 स्थित नर्मदा सप्लाइसले उक्त मूल्यमा लिचीको ठेक्का स्वीकारेको हो। केन्द्रका प्रमुख राजकुमार यादवका अनुसार पछिल्ला वर्षमा बागवानीको उत्पादनसँगै राजस्व पनि बढेको छ। केन्द्रको 8.5 हेक्टर क्षेत्रफलमा 621 बोट लिची खेती गरिएको छ। गत वर्ष 27,15,000मा ठेक्का लागेको लिची उत्पादन बढ्दा यस वर्ष ठेक्का मूल्य पनि बढेको हो। बागवानीमा 9वटा जातका लिची उत्पादन हुँदै आएको छ। यस्तै यहाँ उत्पादन भएको आँप ठेकामा पनि न्यूनतम बिक्री मूल्य 71,11,000 कायम गरिएको छ। करिब 100 बिघामा गरिएको आँप खेतीमा 6000 रुख रहेका छन्। त्यसमध्ये वर्षेनी 3500 बढी रुखले फल दिने गरेको छ। आँप गत वर्ष 21 लाखमा ठेका लागेको थियो। बागवानी केन्द्रमा मालदह, दशहरी, बम्बई, आम्रपाली, मल्लिका, निलम लगायत जातको आँप उत्पादन हुने गरेको छ। ठेकेदार समूहले यहाँ उत्पादन भएको लिची, आँप लगायत फलफूल काठमाडौँ, हेटौडा, चितवन सहित देशका मुख्य सहरसम्म लैजाने गरेका छन्। मनसुन सुरु हुन लागेपछि काभ्रेका स्थानीय तह विपद जोखिम व्यवस्थापनको पूर्व तयारीमा जुटेका छन्। मनसुनमा बाढी र पहिरोबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि भुल्मो गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेको छ। बैठकमा विपद पूर्व तयारी, जोखिम न्यूनीकरण र आपतकालीन उद्धार तथा राहत व्यवस्थापन तयारी अवस्थामा राख्ने निर्णय भएको छ। कार्यक्रममा जनप्रतिनिधिहरूले विपद व्यवस्थापनमा सामूहिक सहभागिता आवश्यक रहेको बताए।
11-12 गतेको विपदले यो क्षतिग्रस्त घोषणा भएको गाउँपालिका भएको हुनाले अहिलेको मौसमविदहरूले पनि देखाएको सम्भाव्यता, पानी वर्षातको सम्भाव्यता देखाएपछि वर्षात सुरु भइसकेको पनि छ र यसले क्षति बनाउँदै जाने क्रममा आउन सक्यो। यो वर्ष अत्याधिक वर्षाको भनेर आकलन मौसमविदहरूले दिइसकेपछि अब हामीले यसको प्रतिकार्यको रूपमा हामीले पूर्व तयारी गर्नुपर्ने अवस्था देखिएको छ।
वडा अध्यक्षहरूले नै सबैभन्दा त वडा त्यहाँ सरोकार राख्ने त्यहाँ वडामा सबै वडाको आज वडा अध्यक्षहरू यहाँ उपस्थित हुनुहुन्न, कर्मचारीहरू 1 बजी आइपुगेको छ। यो कुरालाई पनि अलिकति सिरियसली कर्मचारी साथीहरूलाई पनि भन्नु पऱ्यो, जनप्रतिनिधि साथीहरूलाई अध्यक्षज्यू र मैले भन्छु यो कुरा सिरियस लाग्नु पऱ्यो। यहाँ समस्या मात्र थुपारेर हुँदैन, समाधानको बाटो पनि दिनु सक्नुपर्छ। बसेर छलफल गरेर समाधान निस्किने, वडामा बसेर एउटालाई उचालेर मलाई गाउँपालिकाबाट राम्रो काम जति सबै वडा अध्यक्षले गर्ने, अनि त्यसपछि नराम्रो काम जति सबै गाउँपालिकाले गरे हुन्छ। यहाँ।
छलफलमा सहभागीहरूले विपद व्यवस्थापनलाई संस्थागत बनाउन आवश्यक कानुनी प्रक्रिया र समन्वय पक्षलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। स्थानीय स्तरमा तत्कालीन राहतको सामग्री भण्डारण, जोखिमयुक्त क्षेत्रको पहिचान, जनचेतना अभिवृद्धि कार्यक्रम र तालिमहरू सञ्चालन गर्न समेत उनीहरूको सुझाव छ।
सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 किसनपुरका अरविन्द कुमार पण्डितको हत्याका 6 जना आरोपितलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले सोमबार सार्वजनिक गरेको छ। पण्डितको एक विवाहित महिलासँगको अवैध सम्बन्धको कारण हत्या भएको खुलेको प्रहरीले जनाएको छ। 28 वर्षीय अरविन्दको विवाहेतर सम्बन्धको कारण हत्या भएको प्रहरीले जनाएको छ।
ईश्वरपुर नपा वडा नम्बर 6 चिरानटोल बस्ने जुन रोजक अन्सारीको छोरा वर्ष 43 को मोहम्मद हुसेन मोमिन भन्ने व्यक्तिलाई पक्राउ गर्दा निजले खुट्टामा लगाइराखेको जुन चप्पल छ त्यो मृतकले प्रयोग गरेको चप्पल रहेको खुल्न आउँछ। मृतकको चप्पल मारिसकेपछि कसुरदारमध्येको एकजना मोहम्मद हुसेन मोमिन जुन त्यहाँ प्रतिवादी छ, प्रतिवादी मध्येको एकजना मोहम्मद हुसेन मोमिनले त्यो चप्पल आफूले प्रयोग गरेको रहेछ। त्यो कुरा मृतकको चप्पल हो भन्ने कुरा खुल्न आउँछ, जुन कुरा मृतकको बुबाले यो मेरो छोराले लगाउने चप्पल हो भनेर शनाखत गरिदिएको अवस्था रहेको छ। अब त्यसपछि हामीले कसुरदारहरूलाई कर्तव्य ज्यानमा चाहिँ जारी लिएर उनीहरूलाई मुद्दा दर्ता गऱ्यौँ कर्तव्य ज्यान शीर्षकमा र सम्मानित अदालतबाट 7 दिनको म्याद थप भएर अनुसन्धान भइरहेको छ। अहिले अनुसन्धानको चरणमा रहेको छ।
प्रहरीले हत्यामा संलग्न रहेका अरविन्दको प्रेमी सहित 6 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा अरविन्दको प्रेमी रहेकी ईश्वरपुर नगरपालिका 6 चिरानटोलकी 25 वर्षीय नजिमा खातुन, नजिमाका श्रीमान मस्तकिम अन्सारी सहित 43 वर्षीय मोहम्मद हुसेन ममिन, 40 वर्षीय सुयब अन्सारी, 25 वर्षीय कोनुर आलम अन्सारी र सालुद्दिन अन्सारी रहेका छन्। पक्राउ परेका अभियुक्त सबै नजिमा खातुनका नातेदार हुन्। प्रहरीका अनुसार मृतक अरविन्द र अभियुक्त नजिमा खातुनबीच लामो समयदेखि प्रेम सम्बन्ध रहेको थियो। अरविन्द अविवाहित थिए भने नजिमा 3 सन्तानकी आमा हुन्। नजिमा सहित परिवारका सदस्य र आफन्त मिलेर अरविन्दको हत्या गर्ने योजना बुनेको अनुसन्धानबाट खुलेको हो। वैशाख 30 गते अरविन्दको शव हत्या गरेको अवस्थामा फेला परेको थियो। बुटवल उपमहानगरपालिकाको मिलन चोकदेखि पूर्व मिलन पथ हुँदै सुन्दरचोकसम्मको सडक चौडा गर्ने काम सुरु भएको छ। बुटवल वडा नम्बर 8 र वडा नम्बर 9 जोड्न सडक चौडा गर्न थालिएको हो। बुटवल वडा नम्बर 8 मिलन टोल विकास संस्था स्थानीयवासीको सक्रियता र सांसद विकास कोषको रकमबाट सडक विस्तारको काम सुरु भएको हो। कुल 600 मिटर मध्ये हाल 300 मिटर सडक चौडा गराउने काम हुनेछ। गत वर्ष 25 लाख रुपैयाँ खर्च भइसकेको यो सडक निर्माणमा सांसद विकास कोषको यो पटक 50 लाख बजेट विनियोजन भएको छ। हाल करिब 300 मिटर साइड पिच, ढकन नाली, 4वटा कलभर्ट निर्माण भइरहेको हो। मिलन चोकदेखि पूर्व सुन्दर चोकसम्म सडक निर्माणको बाँकी काम पूरा गर्न थप 1 करोड 50 लाख रुपैयाँ लाग्ने ओडाले जनाएको छ। कुनै ज्योतिषकोमा गएर चिना हात हेराउनेदेखि मठ मन्दिरमा गएर पुजारीसँग भविष्यको विषयमा जानकारी लिने जस्ता कुराहरूप्रति अहिले पनि सर्वसाधारण विश्वास गर्छन्। धरान 14 विजयपुरमा रहेको बुढासुब्बा मन्दिरमा समेत भविष्यवाणी हेराउनेको संख्या उत्तिकै रहने गरेको हो। मन्दिर पुग्नेहरूले बलि दिइसकेपछि भारेको कलेजोबाट पुजारीले भविष्यवाणी हेर्ने गर्छन्। भक्तजनहरूले परिवारमा सङ्कट आएको छ वा छैन भन्ने कुरा जोखनाबाट हेर्ने गर्दछन्।
खानेकुरालाई अलिक ध्यान दिनु होला है। अहिलेको खानेकुराहरू जे पाए त्यही, जस्तो पाए त्यस्तै खानु र खुवाउनु भएन। अलिक शुद्ध खाने गर्नुपर्ने हुन्छ। जति शुद्ध खायो उति स्वास्थ्यलाई राम्रो भएर आउने हो। अहिले व्यापार व्यवसाय धर्ममा वस्तुको पढ्ने विज्ञान नयाँ कार्य जति अगाडि सामान्य केही उपलब्धि भए पनि अहिले पनि सामान्य हल्का केही उपलब्धिहरू, त्यहाँबाट आए पनि खर्चै, आए पनि खर्चै, खर्चै मात्रै सामान्य उपलब्धिहरू।
बुढासुब्बा मन्दिरका मुख्य पुजारी अशोक आले मगरले जोखनाबाट घर परिवारबाट सङ्कट आएको, दुख बिमार भएको, दशाग्रह लागेको, दशाग्रह कसरी पन्छाउने जोखना हेर्नेले जोखना देखाउने व्यक्तिलाई भनिदिने र हेरिदिने गरेका छन्।
घर परिवारमा सङ्कट आएको, दुखबिमार भएको, दशकरा लागेको, गर कसरी पन्छाउने होइन, त्यो उहाँले सिकाइ पनि दिनुहुन्छ, भनी पनि दिनुहुन्छ, बुझाइ पनि दिनुहुन्छ।
अब खर्च कसरी भइरहेछ, पुरानो रोगले कति दुःख दिइरहेछ, उपचार गर्दाखेरि कस्तो तरिकाले जाने हो, त्यस्तोहरू बताइदिनुहुन्छ।
भक्तजनहरू बुढासुब्बा तथा गौरेनी माताको दर्शनमा नेपाल लगायत भारतबाट समेत आउने गर्दछन्। यहाँ अन्य ठाउँमा दुध, फलफूल जस्ता कुराहरू चढाउने गरिए पनि बुढासुब्बा मन्दिर एक मात्र मन्दिरमा रक्सी समेत चढाउने प्रचलन छ। मन्दिरमा दैनिक 200 भन्दा बढी भाले, पोथी वा अन्डा भाकल मार्फत चढाउन पुग्ने गरेका छन्। पाँचथरको कुमायक गाउँपालिकामा जारी छैटौं संस्करणको पालिका स्तरीय कुमायक गोल्डकपको च्याम्पियन हिलिहाङ गाउँपालिका बनेको छ। यासोक स्थित श्री पृथ्वी माविको खेल मैदानमा सम्पन्न भएको छैटौं संस्करणको कुमायक गोल्ड कपको फाइनल खेलमा म्यालुङ नगरपालिका तेह्रथुमलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै हिलिहाङले उपाधि जितेको हो। प्रतिस्पर्धात्मक र रोचक फाइनल खेलको निर्धारित समयमा 3-3 गोल बराबरी भएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। उपाधि उचालेको हिलिहाङले नगद 1,25,555 रुपैयाँ सहित चाँदीको ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै उपविजेता बनेको म्याङलुङ नगरपालिका तेह्रथुमले नगद 75,555 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। जेठ 2 गतेदेखि 5 गतेसम्म सञ्चालन भएको प्रतियोगितामा 5 थरका 7 र तेह्रथुमको एक पालिका सहित 8 स्थानीय तहको सहभागिता आयोजक कुमायक स्पोर्टिङ क्लबका अध्यक्ष खेमराज निरौलाले जानकारी दिए। धादिङको नीलकण्ठ नगरपालिकाले लगातार तेस्रो पटक राष्ट्रपति रनिङ सिल्डको उपाधि जितेको छ। जिल्लाभरका गाउँपालिका र नगरपालिका बीच प्रतिस्पर्धामा नीलकण्ठले लगातार तेस्रो पटक उपाधि उचालेको हो। समापन कार्यक्रममा जिल्ला खेलकुद विकास समिति धादिङका अध्यक्ष प्रताप सिंह तामाङले खेलकुदमा सरकारी लगानी बढाउन जरुरी रहेको बताए।
हामीले धादिङ जिल्लामा जुन हिसाबले चाहिँ एउटा खेलाडी उत्पादन गरेको छौँ, हामी परदेशमा गएर पनि धादिङ जिल्लालाई हामी केही गर्छौँ र पहिलाका जस्तै नतिजा लिएर धादिङ जिल्लालाई हामी चाहिँ एउटा परदेशमा उत्कृष्ट चाहिँ एउटा जिल्ला बनाउने प्रण गर्दछौँ।
थाक्रे गाउँपालिका 8 स्वर्ण, 11 रजत र 8 काँस्य पदक सहित दोस्रो भयो भने रुबी भ्याली गाउँपालिका 5 स्वर्ण, 3 रजत र 2 काँस्य सहित तेस्रो स्थानमा रह्यो। जिल्लाका 13 स्थानीय तहमध्ये बेनीघाट, रोराङ र गंगा जमुना गाउँपालिका भने प्रतियोगितामा सहभागी भएका थिएनन्। प्रतियोगिताबाट छनौट भएका खेलाडीहरूले बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डमा धादिङ जिल्लाको तर्फबाट प्रतिनिधित्व गर्नेछन्। राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी साम्बाको सम्मानमा लमजुङको मर्स्याङदी गाउँपालिकामा शालिग निर्माण गरिएको छ। मर्स्याङदीको खुदीपुल बारीको चोकलाई साम्बा चोक नाम दिएर उनको शालिग निर्माण गरिएको हो। मर्स्याङदी गाउँपालिका पामचोकमा जन्मिएकी चर्चित खेलाडीको नाममा चोकको नाम राखिएपछि जनप्रतिनिधिले खुसी प्रकट गरेका छन्।
भर्खरै हामीले सावित्री भण्डारी साम्बाको यो स्तम्भ अनावरण गऱ्यौँ। मर्स्याङदी गाउँपालिकाको निर्णयअनुसार साम्बा सावित्री भण्डारीले जुन खालको योगदान पुर्यायो राष्ट्रको निम्ति फुटबल जगतबाट, त्यसको सम्मानार्थ हामीले यो कार्यक्रम आज सम्पन्न गऱ्यौँ।
चाहिँ उनी खेलाडी भइन्, राष्ट्रको मात्र नभइकन हाम्रो यो गाउँपालिकाको एउटा चेली भएको कारणले गर्दा उनको सम्मानार्थको लागि हामीले एउटा सम्मान गरेका हौँ।
नेपाली फुटबलमा छोरीले गरेको योगदानको स्थानीय स्तरमा कदर भएर चोकको नामकरणसँगै शालिग निर्माण भएपछि बाबुआमा लगायत स्थानीय पनि हर्षित भएका छन्।
धेरै धेरै खुसी लाग्छ मलाई। यो अन्तर्राष्ट्रिय नाम राखेकोमा पहिलो प्रथम छोरीलाई नै धन्यवाद दिन चाहन्छु, किनभने उसले नाम राखिदियो, देशको नाम राखिदिएर इज्जत कमायो, गाउँको नभइकन देशको धेरै नाम राखिदिएमा।
म आज चाहिँ यो साम्बा चोकको अनावरणको काममा आउँदाखेरि चाहिँ मलाई ज्यादै खुसी छ।
गाउँपालिका अध्यक्ष अर्जुन गुरुङको अनुसार चैत 3 गतेको कार्यपालिका बैठकमा सर्वसम्मति रूपमा सावित्राको फोटो सहितको होर्डिङ बोर्ड राखेर चोकको नामाकरण गर्ने निर्णय गरेको थियो। नेताहरूको नाममा सडक, चोक र स्टेडियम जस्ता संरचनाहरूको नामाङ्कन गर्नुभन्दा देश चिनाउने खेलाडीको नाममा नामाङ्कन गर्नु धेरै गुणा राम्रो भएको स्थानीयको भनाइ छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। मुन्दुम पदमार्गको विकास तथा प्रवर्धन गर्न भोजपुरको पर्यटकीय स्थल चखेवामा क्यानभासमा टेम्के मयौं राष्ट्रिय चित्रकला कार्यशाला सुरु भएको छ। मुन्दुम पदमार्गमा रहेको विभिन्न प्राकृतिक सौन्दर्यसँगै कला संस्कृतिलाई चित्रमा उतार्नको लागि 3 दिने चित्रकला कार्यशाला सञ्चालन गरिएको हो। कार्यशालामा सहभागी कलाकारहरूले मुन्दुम पदमार्गको प्रवर्धनको लागि ऐतिहासिक, प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा किराँत संस्कृतिसँग जोडिएका विभिन्न मिथक बिम्बहरूलाई चित्रमा उतार्नेछन्।
स्थानीय हाम्रा हस्तकलाहरू छन्, स्थानीय हाम्रा बिम्बहरू छन्, हाम्रा मुद्दुमका, हाम्रा किराँत सभ्यताका त्यस्ता हाम्रा मिथकहरू छन्। ती कुराहरू चाहिँ वास्तवमा हराएर गइरहेको छ। ती कुरा चाहिँ हाम्रो चाहिँ लोप भएर गइरहेको छ। यो आफैमा हामी आफैमा एउटा चुनौती हो र त्यो लोप भएको कुराहरूलाई कसरी हामीले चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्ने एउटा चाहिँ सोचका साथ हाम्रो टेम्के मयौँ गाउँपालिकाले एउटा अग्रसर भएर चाहिँ यो कार्यक्रम गर्नुभएको छ।
तसर्थ महत्त्वपूर्ण कुरा चाहिँ हामी टेम्केमोइङ गाउँपालिका एउटा मुन्धुम पथमार्गलाई प्रवर्धन गरेर हामी पर्यटनसँग जोड्ने, हामी प्राकृतिक हिसाबले हामीलाई जति हामी चाहिँ प्रकृतिले हामीलाई दिएको छ त्यो सँगसँगै हामी संस्कृतिलाई पनि जोडेर अगाडि लाने हाम्रो प्रयत्न रहिरहेको छ र अगाडि त्यसरी बढिराखेका छौँ।
चित्रकलाको माध्यमबाट मुन्दुम पदमार्गको प्रचार प्रसारसँगै प्रवर्धन गर्ने लक्ष्यले राष्ट्रिय चित्रकला कार्यशालाको आयोजना गरिएको हो। चखेवामा पहिलो पटक आयोजना गरिएको चित्रकला प्रदर्शनी मार्फत यहाँको प्राकृतिक, धार्मिक, सांस्कृतिक रहनसहनलाई देश विदेशसम्म चिनाउन सहयोग पुग्ने अपेक्षा रहेको छ। कार्यशालामा 20 जना राष्ट्रिय चित्रकारहरूको सहभागिता रहेको छ। 1 करोड 90 लाख लागतमा पदमार्गको संरक्षणसँगै विस्तारको काम भइरहेको गाउँपालिकाले जनाएको छ। अबको पालो avenues at business. China CAMC engineering company लिमिटेडले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी लेखा समितिको प्रतिवेदनलाई लिएर आपत्ति जनाएको छ। परियोजनाको ठेकेदार कम्पनी CAMCले विज्ञप्ति जारी गर्दै आफूमाथि गरिएको टिप्पणीहरूलाई त्रुटिपूर्ण, तथ्यहीन, हचुवा र पूर्वाग्राही भएको बताएको हो। राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले विमानस्थलमा 8 अर्ब 23 करोड बढी भ्रष्टाचार भएको प्रतिवेदन दिएको थियो। सोही प्रतिवेदनमाथि कम्पनीले असहमति जनाएको हो। प्रतिवेदनमा हाम्रो कम्पनी सम्बन्धी उल्लेख गरिएका विषयवस्तुहरू पूर्ण रूपमा तथ्यसँग मेल खाँदैनन्। त्यसले परियोजनाको सम्पूर्ण कार्यान्वयन प्रक्रियाको गहिरो अनुसन्धान र वस्तुगत विश्लेषणको अभाव देखाउँछ, जुन हामीलाई अत्यन्तै आश्चर्यजनक रहेको विज्ञप्तिमा उल्लेख छ। विमानस्थल निर्माणको क्रममा जटिल भौगोलिक अवस्था, मुद्रास्फीति र कोरोना महामारी जस्ता चुनौतीहरूको बावजुद मार्च निर्माण र हस्तान्तरण गरिएको विज्ञप्तिमा उल्लेख छ। अबको पालो कृषि खबर। पर्वतको फलेवास नगरपालिकाकी उपप्रमुख राजनीतिसँगै कृषि कर्ममा समेत व्यस्त रहेकी छिन्। पर्वत चिदी खोलाकी शोभा छेत्रीले उपप्रमुखको जिम्मेवारीसँगै काँक्राको बिउ उत्पादन गरिरहेकी हुन्। 2056 सालदेखि गाई पालन र तरकारी खेती गरिरहेकी उनले यो वर्ष पनि 7 रोपनी क्षेत्रफलमा भक्तपुरे लोकल काँक्राको बिउ उत्पादन गरिरहेकी छिन्। 7 रोपनी क्षेत्रफलमा खेती गरिरहेकी छेत्रीले परिवारले पनि साथ दिएका छन्।
काम गर्नु लागेको त अब 10-15 वर्षदेखि नै हामीले सबै कुरामा हामी कृषिबाट नै हामी अगाडि बढिरहेको अवस्था हो।
हामीले गाई पालनदेखि सुरु गरेर यो काँक्राको खेती पनि 5-7 वर्षदेखि हामीले गर्दै आएका छौँ। यो प्रत्येक वर्ष 4-5 लाखको काँक्राको बिउहरू हामीले बेच्ने गरेका छौँ। हामीले मात्रै व्यक्तिगत हिसाबले, समूहको हिसाबले त अझ धेरै हुन्छ। यहाँ अब कर्नासमा गरेर अब धेरै काँक्रो फलेवास नगरपालिकाबाट काँक्राको बिउ चाहिँ बाहिर पठाउने गरिएको छ।
लाख हाराहारीको बिउ बेच्छु जस्तो लाग्छ। पोहोर त गत साल त्यति भएको थिएन, 2 लाख जतिको बेचेको, अहिले बढी बेचिन्छ।
गत वर्ष 2 लाख बराबरको बिउ बिक्री गरेको परिवार यो वर्ष थप आम्दानीको लक्ष्यमा छ भने अन्य किसानलाई पनि प्रोत्साहित गरिरहेका छन्।
र अहिले यहाँ हेर्दै गर्दा चाहिँ यो बिउ चाहिँ हाम्रो स्याङ्जाको स्रोत विकास केन्द्रले चाहिँ प्रदान गरेको हो र यसको अहिले हेर्दा चाहिँ मोजेक भाइरस चाहिँ देखिएको छैन। कुनै कुनै ठाउँमा पाउडरी म्याल्ड्यू देखेको छ, त्यो एकदमै नर्मल हो, थोरै देखिनु। अनि समग्रमा अब अरू कम्पेरिजन पाङराङ र हाम्रो कर्नासमा हेर्दा र यहाँको हेर्दा चाहिँ यहाँको चाहिँ एकदम फार बेटर छ।
अब हामीसँग भएको चाहिँ कृषि सम्बन्धी हरेक ज्ञान र त्यो सिपका कुराहरू र चाहिँ सम्बन्धित निकायसँग जोडिने कुराहरू हामी कृषकसँग चाहिँ अत्यन्तै नजिक भएर चाहिँ हिँडेका छौँ।
भन्नाले
होइन, यो विषयमा कृषक उत्पादनसँग चाहिँ हामी नजिक भएर जोडिएर हिँडेका छौँ। कृषक र चाहिँ हामी अब जनप्रतिनिधि भए पनि हामी विशेष गरी चाहिँ कृषकसँगै जोडिएर हिँडेका।
काँक्रा स्रोत केन्द्र स्याङ्जाबाट बिउ ल्याएर उनले मूल बिउ उत्पादन अघि बढाएकी हुन्। फलेवासका किसानहरूले काँक्राको बिउ बिक्री गरेर एक सिजनमा 4 लाखसम्म आम्दानी गरिरहेका छन्। यहाँको कुर्घा, पाङराङ, कर्णास लगायत स्थानमा काँक्रो उत्पादन हुँदै आएको छ। खबरको सिलसिला। नेपाल आइसिसी महिला 2020 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3 को अन्तिम खेलमा घरेलु टोली थाइल्यान्डसँग 78 रनले पराजित भएको छ। आज ब्याङ्ककको टेड थाई क्रिकेट मैदानमा थाइल्यान्डले प्रस्तुत गरेको 159 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभर नै ब्याटिङ गरे पनि 9 विकेट गुमाउँदै 80 रनमा समेटिएको हो। नेपालको लागि कविता र कुँवरले 24, ऐरीले अभिजित 20 र रुबिना छेत्रीले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। थाइल्यान्डको लागि ओनिन्चा कामचोम्फुले सर्वाधिक 4 विकेट लिइन्। यसैगरी थिपाचा पुथावोङले 3 र सुलेपोर्न लाओमीले 1 विकेट हात पारे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 158 रनको योगफल तयार पारेको थियो। थाइल्यान्डको लागि नन्नापत कुन्चारोयनकाई 50 रनको योगदान गरिन्। यसैगरी नाटाया बुस्थमले 50, अपिसरा सुवान्चोराथीले 29 र नथकन चन्थमले अभिजित 15 रन बनाए। नेपालको लागि राजमती ऐरी र मनिषा उपाध्यायले समान 1 विकेट लिए। नेपाल र थाइल्यान्ड यसअघि नै विश्वकपको ग्लोबल छनौटमा पुगिसकेका थिए। पहिलो खेलमा दुवैले युएईलाई हराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरूको पुनर्स्थापना गर्न सरकारलाई आग्रह गर्ने बताएका छन्। जाजरकोट खलङ्गामा आयोजित सर्वपक्षीय जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको विषयमा गम्भीर रूपमा आवाज उठाउने बताएका हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा जापान प्रस्थान गरेकी छन्। जापानको टोकियोमा बुधबारदेखि सुरु हुने ज्येष्ठ नागरिकहरूमा हुने सामाजिक एकान्तता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन उनी त्यसतर्फ प्रस्थान गरेकी हुन्। राजसभा सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितले कहिले न्याय पाउँछन् भनेर संसद मार्फत सरकारलाई प्रश्न गरेकी छन्। प्रतिनिधि सभा बैठकमा सांसद श्रेष्ठले उनले गौरी बहादुर कार्कीले दिएका सुझाव तथा तेजबहादुर कार्की नेतृत्वको आयोगले बनाएको कार्यविधि स्वीकृत गर्ने हो भने 80% मिटर ब्याज पीडितको समस्या समाधान हुने बताएकी हुन्। नेकपा एमालेका सांसद सूर्य थापाले निर्वाचन क्षेत्रको विकासको लागि निर्वाचित सांसदहरूलाई प्रत्यक्ष जोड्न आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले सांसदको भूमिकालाई अझै प्रभावकारी बनाउन आवश्यक रहेको बताएका हुन्।
महोत्तरीको औरहीको कठुधारबाट स्रोत नखुलेको रकमसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। औरही नगरपालिका 4 कठुधारबाट स्रोत नखुलेको रकम 8 लाख रुपैयाँ सहित सम्सीका रवि शाह र भारत सीतामढीका रितेश शाह मध्य प्रदेश 02 007 प 9681 नम्बरको मोटरसाइकल सहित पक्राउ परेका हुन्। नारायणगढ बुटवल सडक निर्माण योजनाको भौतिक प्रगति 66.50% पुगेको छ। नारायणगढ बुटवल सडकको कुल लम्बाइ 113.53 किलोमिटर मध्ये हाल एकतर्फी रूपमा 90.87 किलोमिटर सडक कालोपत्र भएको छ। समग्रमा कुल भौतिक प्रगति 66.50% पुगेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज लखनौको एकाना स्टेडियममा बेलुका 7:45 बजे लखनौ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। हैदराबाद प्लेअफ होल्डबाट बाहिरिसकेको छ। लखनौ भने बाँकी खेल जित्नुको साथै अन्य टोलीको नतिजामा पनि भर पर्नुपर्नेछ।
खास खास
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। आज अपराह्न कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेस लगायत कोशी प्रदेशको तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 13 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 49 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।